मेडिकल इन्ट्रान्समा भाइब्रेन्टको एकछत्र राज, सरकारी छात्रवृत्तिमा 50% कब्जा, 12 जनाले पाउँदैछन् निशुल्क पढ्ने अवसर। एमबीबीएस तयारीमा नम्बर 1 संस्था बन्दै भाइब्रेन्ट। दर्शकबिन, यो दृश्य हेर्नुहोस् त।
आजबाट तपाईँहरूले जोरदार ताली।
यो दृश्य हो न्यू प्लाजा काठमाडौँमा रहेको भाइब्रेन्टको। यहाँ +2 विज्ञान संकायको अध्ययन सकेर बसेका विद्यार्थीहरू आफ्नो भविष्यको महत्त्वपूर्ण मोडमा छन्। एक अब्बल चिकित्सक बन्ने सपना बोकेका हजारौं युवाहरू यति बेला काठमाडौँमा केन्द्रित भएका छन्। सहरका विभिन्न गल्ली र चोकहरूमा इन्ट्रान्स तयारीका लागि अनेकौं संस्थाहरू खुलेको भए पनि विद्यार्थीहरूको पाइला भने एउटै गन्तव्यतर्फ लम्किरहेको देखिन्छ। त्यो हो काठमाडौँमा रहेको भाइब्रेन्ट। अहिले भाइब्रेन्टको कार्यालय परिसर र कक्षा कोठाहरूमा सयौं युवाहरूको बाक्लो भिडभाड देख्न सकिन्छ। यो भिड नेपालको उत्कृष्ट डाक्टर बन्ने अठोट बोकेका विद्यार्थीहरूको भिड हो, जसले एमबीबीएस इन्ट्रान्स र मेडिकल स्कलरसिपको तयारीका लागि भाइब्रेन्टलाई आफ्नो निर्विकल्प सारथी बनाएका छन्। बजारमा दर्जनौं इन्ट्रान्स तयारी गराउने संस्थाहरू च्याउ जस्तै उम्रिएका छन्, जसले अनेकौं प्रलोभन देखाएर विद्यार्थी तान्ने प्रयास गर्छन्। तर भाइब्रेन्ट नै किन अधिकांशको पहिलो रोजाइमा पर्छ? यसको मुख्य कारण यहाँको चुस्त व्यवस्थापन, तयारी कक्षाको सम्झौताहीन गुणस्तरीयता र प्रशिक्षकहरूको अद्वितीय क्षमता र कुशलता नै हो। यहाँको प्रमाणित नतिजा र उत्कृष्ट शैक्षिक वातावरण देखेर सयौं विद्यार्थी आकर्षित छन्। विशेष गरी भाइब्रेन्टले भारतबाट ख्यातिप्राप्त प्रोफेसरहरू ल्याएर अध्यापन गराउँदै आएको छ। अन्तर्राष्ट्रिय मापदण्ड र प्रतिस्पर्धी स्तरको अध्ययन नै यहाँको मुख्य आकर्षण बन्दै गएको छ। भाइब्रेन्टका सञ्चालक लीला दाहाल गर्वका साथ भन्छन्, नेपालमै उत्कृष्ट नतिजा ल्याउने संस्थाहरूमध्ये भाइब्रेन्ट सधैँ पहिलो नम्बरमा छ।
हाम्रो अघिल्लो सालको रिजल्ट 86% हो। यो अरू कुनै इन्स्टिट्युटसँग पनि छैन। 86% पास गराउने भनेको हामीले कमजोरलाई पनि उत्तिकै हेर्छौँ। त्यो भएर म कमजोर छु भन्ने स्टुडेन्टले पनि अहिले 12देखि नै प्रिमेडिकल गर्नुभयो भने तपाईँले भोलि एमबिबिएसमा, नर्सिङमा, फार्मेसीमा, फिजियोथेरापीमा, पाम्सपिआरटीमा, अप्टोमेट्रीमा र मेडिकल फिल्डभित्र कहाँ जाने त भन्ने किसिमको तपाईँको कन्फ्युजन भयो भने त्यसको निराकरण भाइब्रेन्टले गर्छ।
भाइब्रेन्टमा अध्ययन गरेका विद्यार्थीहरू 86% सम्म उत्तीर्ण भएका छन्। यहाँबाट अध्ययन गरेर अहिले एमबीबीएस पढिरहेका विद्यार्थीहरूले भाइब्रेन्टलाई रोजेर आफू निकै खुसी र सन्तुष्ट रहेको बताउँदै आएका छन्।
टिचर टिम पर्सनली भन्नुपर्दाखेरि चाहिँ it is one of the best teacher teams है, किनकि यो इन्ट्रान्स फिल्डमा चाहिँ जो फ्ल्यासी ट्रिकहरू दिने भन्दा पनि जोसँग चाहिँ एक्सपिरियन्स छ र जसले चाहिँ हामीलाई कन्सेप्ट क्लियर गरिदिन सक्नुहुन्छ, that kind of teachers are more important.
Vibrant has provided me a lot of opportunities to के भन्छ to get to my success goal क्या। मलाई सक्सेसफुल हुन प्रति चाहिँ भाइब्रेन्टको ठुलो रोल छ भन्ने कुरामा म विश्वास गर्छु र I am very thankful to the Vibrant family and everyone belonging to the Vibrant family.
Overall experience चाहिँ मेरो चाहिँ एकदम राम्रो थियो अनि बेटर गाइडेन्स चाहिँ यहाँ टिचर टिमबाट पाइन्छ भाइब्रेन्टको चाहिँ।
मेडिकल शिक्षामा नबुझेका कुराहरूको तत्काल समाधान दिने भाइब्रेन्टले व्यवस्थापन गरेको छ। त्यो नै भाइब्रेन्टको सबल पक्ष हो। भाइब्रेन्टमा अध्ययन गरेका 85%ले नाम निकाल्न सफल हुनु भनेको मेडिकल इन्ट्रान्सको इतिहासमा एउटा चमत्कारिक र दुर्लभ रेकर्ड हो। यति मात्रै होइन, नेपाल मेडिकल काउन्सिलले लिने हरेक परीक्षामा भाइब्रेन्टकै विद्यार्थीहरूको दबदबा र वर्चस्व रहँदै आएको छ। सरकारले जेहेन्दार विद्यार्थीका लागि छुट्याउने 10% मेडिकल स्कलरसिप मध्ये आधा सिटमा भाइब्रेन्टकै विद्यार्थीहरूले कब्जा जमाउँदै आएका छन्। 2069 सालमा स्थापना भएको भाइब्रेन्टमा एकैसाथ 2400 जना विद्यार्थीले इन्ट्रान्सको तयारी गरिरहेका छन्। विद्यार्थीहरूबाट न्यूनतम शुल्कमा एमबीबीएसको इन्ट्रान्स तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यसै वर्षदेखि प्रवेश परीक्षाको तयारी गर्न आउने मध्ये उत्कृष्ट 12 जना छात्र छात्राहरूलाई भाइब्रेन्टले निशुल्क अध्यापन गराउने घोषणा समेत गरेको छ। नेपालमा बढ्दो स्वास्थ्य क्षेत्रको माग र विविध विधाहरूलाई मध्यनजर गर्दै स्टाफ नर्स, प्यारामेडिकल लगायतका मेडिकल शिक्षासँग सम्बन्धित सबै विषयका इन्ट्रान्स तयारी कक्षाहरू सञ्चालनमा छन्। उत्कृष्ट नतिजा, दक्ष प्राध्यापक, सुलभ शुल्क र मजबुत व्यवस्थापनको जगमा उभिएको भाइब्रेन्ट यतिबेला नेपालको मेडिकल प्रवेश परीक्षा तयारीको नम्बर 1 संस्था बनेको छ।
सयौं युवाहरूको भिडले भरिएको यस संस्थाले भोलिका दिनमा देशका कुना काप्चामा पुगेर स्वास्थ्य सेवा दिन हजारौं योग्य डाक्टर र स्वास्थ्य कर्मीहरू उत्पादन गर्ने बलियो जग बसालिरहेको छ।
अहिले हामी भाइब्रेन्टमा रहेका छौँ। यहाँ हामीले देखिरहेका छौँ एकदमै उत्कृष्ट नतिजा लिएर यहाँबाट जानुभएका, पास गरिसक्नुभएका विद्यार्थीहरूलाई खादामाला सहित सम्मान गरिएको यो दृश्यमा देखिरहेछौँ। नमस्कार, हजुरको परिचय बताइदिनु न।
हजुर नमस्कार, म अनुप दाहाल।
हजुर,
म हालसालै भएको कमन इन्ट्रान्स एक्जामिनेसनमा ऱ्याङ्क 4 ल्याउन सफल एक विद्यार्थी, साथै बिडिएस एक्जामिनेसनमा ऱ्याङ्क 1 ल्याएर बिडिएस एक्जाम टप हान्न सफल भन्ने एक विद्यार्थी।
ओके। तपाईँको?
सो नमस्कार सबैमा, म तिलक न्यौपाने, हालसालै भएको कमन इन्ट्रान्स इक्जामिनेसनमा एमबिबिएसतर्फ ऱ्याङ्क 2 अनि अहिले चाहिँ आइओएम महाराजगञ्जमा एउटा फर्स्ट इयर स्टुडेन्ट।
तपाईँहरू टपर त हुनु नै हुनुहुन्छ, त्यो सँगसँगै तपाईँहरूको कन्फिडेन्ट जुन बोल्ने तरिका छ नि, यो पनि धेरै माथिको पायो। यसको मूल कसरी तपाईँ यसरी यस्तो कन्फिडेन्टमा पुग्नुभयो, त्यो त्यही बताइदिनु।
अब त्यसमा चाहिँ म आफ्नो स्कुललाई नै क्रेडिट दिन चाहन्छु, किनकि स्कुलमा चाहिँ हामी सानैदेखि हुँदाखेरि चाहिँ इसिएहरू हुन्थ्यो, अनि त्यसमा चाहिँ पब्लिक स्पिकिङ कम्पिटिसन्सहरू पनि हुन्थ्यो र त्यस्तोमा चाहिँ टिचर्सहरूले हामीलाई इन्करेज पनि गर्नुहुन्थ्यो। सो त्यहीँबाट चाहिँ अब पब्लिक स्पिकिङमा मैले पार्टिसिपेट गर्दै गएँ, अनि त्यहाँबाट चाहिँ अलिअलि कन्फिडेन्स बढ्दै गयो, अनि त्यही भएर चाहिँ अहिले यहाँ मासको अगाडि पनि अलिअलि बोल्न सकिन्छ।
भविष्य उज्जवल छ, तपाईँहरूले एकदमै राम्रो बोल्नु हुँदो रहेछ, त्यो सँगसँगै मिठो पनि। तपाईँको परिचय बताइदिनु न।
नमस्ते, मेरो नाम चाहिँ मनिष मिश्र। म चाहिँ हालसालै सीमा चाहिँ 17 ऱ्याङ्क ल्याएको छु अनि अहिले चाहिँ एमबिबिएस चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसमा पढिरहेको छु।
ओके ओके। जसले यो नयाँ भिडियो हेर्नुहुनेछ, धेरै नयाँ स्टुडेन्टहरूले पनि हेर्नुहुनेछ, उहाँहरूलाई चाहिँ के छ तपाईँको सटिकमा सुझाव?
एउटा सजेसन चाहिँ म के दिन चाहन्छु भन्दाखेरि सीको लागि चाहिँ जुन मेन वेटेज भएको टपिक्सहरू त्यो मेन सुरुमा चाहिँ कभर गर्ने, अनि पछि चाहिँ अब वेटेज कम भएको टपिक्सहरू त्यो बिस्तारै बिस्तारै कभर गर्दै जाने, कुनै पनि कुरा नछुटाउने, अनि त्यही आफ्नो तरिकाले बिस्तारै पढ्दै जाने सबै कुरा।
हस्, thank you. तपाईँको परिचय बताइदिनु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुशान्त कण्डेल र हालसालै भएको एमइसी बिएल 2026मा मेरो ऱ्याङ्क चाहिँ 14।
जस्तो तपाईँहरूले यो भाइब्रेन्टमा आएर पढ्नुभयो है, यो भाइब्रेन्ट र अरू संस्थाहरू यस्तै पढाउने धेरै संस्थाहरूमा के फरक छ अलिकति बताइदिनु सटिकमा।
ओके, यहाँ आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट हो क्या, सबभन्दा ठुलो कुरा भनेको इन्भाइरोमेन्ट हो। अरूमा गयो, इक्जाम दियो, आयो, घर बस्यो, त्यो केही भएन। यहाँ आइसकेपछि चाहिँ ए यस्तो कम्पिटिसन रहेछ है, साथीहरू यस्तो रहेछन्, जस माहौल छ यहाँ, माहौल भइसकेपछि पढ्न मन लाग्छ होइन। अनि अर्को कुरा चाहिँ गाइडेन्स पनि पाइन्छ, अनि साथीहरूसँग डिस्कस गर्ने पनि छुट्टै इन्भाइरोमेन्ट छ यहाँ। त्यही नै हो, यहाँको फरक कुरा भनेको त्यही नै हो।
पक्कै पनि। अर्को एकजना साथी हुनुहुन्छ, खाता लाएर बसिराख्नु भएको छ। नमस्कार, स्वागत छ।
ल नमस्ते सबैमा।
परिचय बताइदिनु।
ल मेरो नाम चाहिँ सचिन यादव। हालसालै भएको सीमा एमबिबिएस तर्फ ऱ्याङ्क 22 ल्याउन सफल भएँ अनि अहिले चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पसमा एमबिबिएस फर्स्ट इयर स्टुडेन्ट हो म।
ओके, जसरी यसरी ऱ्याङ्क लिएर अब एउटा संस्थाले चाहिँ तपाईँहरूलाई चाहिँ रिकगनाइज गरिराख्दाखेरि चाहिँ के हुँदो रहेछ एज अ स्टुडेन्ट चाहिँ?
सबभन्दा पहिला चाहिँ खुसी लाग्छ होइन, आफूले प्रिपरेसन फेजमा भएको मेहनतको चाहिँ प्रतिफललाई चाहिँ लाग्छ कि आफूले गरेको मेहनतको चाहिँ बाट मैले पाइरहेको छु अनि इन्स्टिच्युटले पनि जुन स्वागत गरिरहेछ त्यो चाहिँ राम्रो लाग्छ चाहिँ।
हस्, तपाईँको परिचय बताइदिनु।
नमस्ते, म सुलभ थापा, सी ऱ्याङ्क 32, अहिले हालसालै महाराजगञ्ज मेडिकल क्याम्पसमा फर्स्ट इयर एमबिबिएस स्टुडेन्ट।
के भन्नुहुन्छ भाइब्रेन्टमा जो विद्यार्थी आउँदै हुनुहुन्छ, नयाँ तपाईँका साथीहरू हुनुहुन्छ, तपाईँहरूबाट केही सिक्न चाहनुहुन्छ, के छ सल्लाह सुझाव प्रतिक्रिया तपाईँ?
सबैभन्दा जिन्दगीमा सिक्न पर्ने कुरा भनेको मेहनत हो। हजुरहरूले मेहनत गर्न सिक्नुपर्छ। तपाईँहरू जुन ठाउँमा गए पनि सुरुमा चाहिँ हजुरले मेहनत गर्न सिक्नुपर्छ। यो मेडिकल फिल्ड मात्र नभइकन हरेक फिल्डमा चाहिने भनेको मेहनत हो, होइन? अनि आफ्नो चाहिने प्रिपेरेसनलाई बलियो गराउन चाहिँ भाइब्रेन्टले तपाईँहरूलाई केयर दिन्छ, सहयोग गर्छ।
हस्, thank you. तपाईँको परिचय बताइदिनु न।
नमस्कार, मेरो नाम चाहिँ दर्शन सुवाल र हालसालै भएको सी एकीकृत प्रवेश परीक्षामा चाहिँ मेरो ऱ्याङ्क 20 आएको थियो र अहिले चाहिँ म महाराजगञ्ज मेडिकल क्याम्पसमा पहिलो वर्ष एमबिबिएस अध्ययनरत छु।
अब यो प्रिपरेसन एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने छ नि त, कतिको अप्ठ्यारो हुन्छ, के छ अलिकति बताइदिनु।
अब यति धेरैजनासँग कम्पिट गर्दैछौँ भने अप्ठ्यारो त आफै हुने भयो, किनभने हाम्रो यो स्कुलमा जस्तै जम्मा 100जना 500जनासँग कम्पिटिसन होइन, देशभरिको सबै उत्कृष्ट विद्यार्थीसँग हाम्रो कम्पिटिसन हो। सो गाह्रो त हुन्छ, तर गाह्रो भएपछि हामीलाई मात्रै गाह्रो होइन नि त, गाह्रो भनेपछि सबैलाई गाह्रो हो। जसले राम्रो मिहिनेत गर्यो, जसले बढी टाइम दियो, टाइम त दिनै पर्छ नि, जति समय दियो त्यति राम्रो फल पाउँछौँ नि त। त्यही भएर हो, मिहिनेत गर्नु पऱ्यो। गाह्रो छ तर सबैको लागि गाह्रो छ, डिमोटिभेटेड हुने होइन, सिक्दै जाने।
हस् हस्, thank you.